Guys, it's D and we are in the D vlog. हामी चाहिँ आज हरि पाण्डे र म साथसाथमा हाम्रो क्रिउ, साथसाथमा हाम्रो क्रिउ प्रशान्त।
प्रो राइडर के के थियो नि, pro rider, main rider, pro rider, main rider, बिर्सिरहेको।
ए कहाँ दिस हेर्न ह्यारी, कहाँ प्रो राइडर को थियो?
Pro Tej main.
Pro rider Tej rider main rider. म चाहिँ सायद मेन राइडर हुनुपर्छ। प्रो राइडर ह्यारी पाण्डे र तेज राइडर प्रशान्त दाई चाहिँ अलिक अगाडि तेज भएकोले गर्दाखेरि सधैँ अगाडि नै हो, पछाडि कहिले पनि हुने कुरा छैन। अनि दीक्षा पनि आज चाहिँ नयाँ न्यू कमर्स छ हाम्रो लागि। अब ब्याक क्यामेरा धेरै भयो है, अब टिल्ट गरेर हामी चाहिँ फ्रन्ट भ्यू देखाउँछौँ तपाईँहरूलाई र इन्जोय गर्नुहोस् है ल।
दीक्षालाई के नाम राखिदिने?
ओके, एज I promised हामी चाहिँ अब अगाडितिर फोकस गर्छौँ अलिकति। अगाडि तेज राइडरलाई नदेखे पनि तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ, उहाँहरू निकै नै तेज गतिमा अगाडि निस्किसक्नु भएको छ भने हामी चाहिँ एज युजुअल प्रो राइडर र मेन राइडर अलिकति पछाडि नै छौँ, तर हामी चाहिँ मजा लिइरहेको छौँ फुल्ली यो ट्रिपको। लकडाउन 2.0को सायद यो हामी सबैजना एकैपल्ट मास्कले गर्दाखेरि हल्का भोइस राम्रो आएन भनेर मैले मास्क निकालेर अब कमेन्ट्री गर्छु। ओहो, लकडाउन पछाडि चाहिँ निकै नै समय पश्चात हामी सबैजना एकैपल्ट भेट हुन जुरेको यो पहिलो इन्सिडेन्ट हो, नत्र भने कहिले पनि भेट भएको थिएन। र विशेष त के छ भन्दाखेरि आज लेडी राइडर दीक्षा थापाको बर्थडे भएकोले गर्दाखेरि चाहिँ उहाँकै लागि विशेष भनेर हामी सबैजना भेला भएका छौँ। र दिउँसो हामीले निकै नै रमाइलो गऱ्यौँ, घरमा सबैजना भेला भयो, different different type of surprises होइन, त्यस पछाडि चाहिँ फुडिङ्स, अनि त्यसपछि अब गेम्स जस्तो कुरा भयो, गफ गाफ, निकै नै रमाइलो थियो। त्यो सम्झिँदाखेरि पनि मलाई अझै रमाइलो लाग्छ। र हाम्रो अलिकति अगाडि नै प्लान थियो यो ट्रिपमा निस्किने भन्ने चाहिँ, तर अलिकति ढिला हुनुको कारण भनेको ठुलो बर्सात भएकोले गर्दाखेरि हो। निकै नै ठुलो बर्सात भएको थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ रोड पनि सबै भिजेको छ होइन। यो सायद रोड भिज्नुको कारण चाहिँ टिकटक
तेज राइडरले कतातिर पार्क गर्दा?
ला अब यहाँबाट थाहा छैन, यहाँ दुईवटा बाटो छ, लेफ्ट र राइट, कतापट्टि हो नि हल्का सिग्नलको लागि केही छोडेको छ कि, चेक it out.
Left.
उता उता देखियो होला, यता पनि अर्को बाटो थियो, त्यही भएर हामी चाहिँ अलिकति कन्फ्युज भयो, यहाँनिर दुईवटा बाटो भएकोले गर्दा कन्फ्युज भयो। र म भन्दै थिएँ अघि यो पानी पर्नुको मुख्य कारण भन्दै थिएँ र त्यो चाहिँ पक्कै पनि टिकटक अहिले एकदमै भाइरल कुन अरे दाजु त्यो पानीवाला पानी पानी हो गई, त्यो हल्का गाएर सुनाउनु त
पानी पानी हो गई सैया आउँछ
हल्का केही नमिले नि हुन्छ हल्का
हो गई पानी पानी हो गई के। अब यो गीतको विशेषता के छ भन्दाखेरि सिङ्गर भन्दा पनि डान्सरमा ध्यान बढी जान्छ क्या।
जे भए पनि। अहिलेसम्म गीतमा ध्यानै गएको छैन,
मुभ्सहरू कस्तो हुन्छ। अब जब कि म त झन् गाउँ गायन क्षेत्रमा मलाई त एकदम रुचि भएको मान्छे, त्यही माथि अब यो गीत यस्तो छ कि सिङ्गरलाई पनि गायनमा केही इन्ट्रेस्ट छैन क्या, त्यस्तो खतरा छ।
इन्ट्रेस्टै लाग्दैन, मात्र मुभ्समा लचकतामा र त्यो विशेष
हजुर, मलाई यो सोच्ने बित्तिकै सोनी, मिसेस सोनी, त्यसपछि बिनुहरूको हाम्रो यस नेपालीहरूको त्यो भर्जनमा ट्रेन्डिङमा भएकोहरूको याद छ मलाई चाहिँ।
सोनी नेपाली टिकटक स्टार्स पानी पानी भन्ने बित्तिकै आउँछ। र सायद उहाँहरूको पानी पानीले चाहिँ देशलाई नै पानी पानी पारिदिएको छ।
पानी पानी हो गई
अहिले रोड पनि पानी पानी छ, अब हेर्ने हो भने हरतर्फ पानी नै पानी, के भनौँ भनेर साध्य नै छैन। ओहो, नयाँ नयाँ बाटोहरू देख्न पाइएको छ।
मेलम्चीमा जहिले पनि
पहिला चाहिँ यो यस्तो थिएन, यहाँनिर एकदम कच्ची बाटो थियो, नयाँ बाटो बनेछ। यो चाहिँ पहिला हाम्रो नर्मल सेड्युल हो, यदि यहाँ आएनौँ भने चाहिँ नयाँ कुरा हुन्थ्यो, आयौँ भने होइन। त्यस्तो लकडाउन फर्स्ट पार्टमा चाहिँ यो निकै नै लोकप्रिय ठाउँ थियो।
एक वर्ष भइसक्यो है
एक वर्ष क्रस भइसक्यो त्यो हाम्रो एक्सपिरियन्सको पनि। त्यति बेलाको पलहरूले गर्दाखेरि नै होला सायद यो ठाउँ निकै नै विशेष लाग्छ अहिले पनि हेर्दाखेरि। खासै त्यस्तो राम्रो त केही छ छैन त थाहा भएन, तर यसले हाम्रो लागि चाहिँ विशेष महत्त्व बोकेको छ। यो ठाउँले चाहिँ धेरै यादहरू बोकेको छ र यो बाटोले गर्दा चाहिँ धेरै कुरा सिक्ने अवसरहरू पनि पाएको छौँ हामीले।
बाइक सिकेको नि एक वर्ष भएको छ।
हावाले गर्दाखेरि सब आवाज भइरहेको होला है, ब्लर त ठिकै छ।
सुनिन्छ।
भ्लग भनेको यस्तै हुनुपर्छ। अब चाहिँ मलाई सबैभन्दा मनपर्ने पार्ट आउन आँटेको छ, त्यो चाहिँ निकै
ओ यस,
अरू उता उता चाहिँ स्पिड 20, 30, 40 भए पनि यहाँ चाहिँ 60 भन्दा कम कहिले कहिले पनि हुँदैन स्पिड। यति राम्रो छ कि यो ठाउँ, र विशेष गरी यहाँनिर चाहिँ धेरै धेरै नै हाम्रो यादहरू पनि जोडिएको छ। र टिकटकको कुरा भएको थियो अघि, टिकटक बनाउनको लागि चाहिँ नेपालको भिन्न भिन्न ठाउँबाट ठुला ठुला टिकटक सेलिब्रिटिजहरू यहाँ आउनु हुने गर्छ टिकटक बनाउनको लागि।
टिकटक स्टार्स
अहिले चाहिँ सायद पानीले गर्दाखेरि कोही पनि देखिरहनु भएको छैन, तर सधैँ भेट भइरहेको थियो कोही कोहीसँग, टिकटक स्टारहरूसँग यहाँनिर।
अगाडिबाट नदेखि पछाडिबाट देखिन्छ।
अगाडिबाट चाहिँ खासै देख्न नपाए पनि पछाडिबाट राम्रै मजा लिएका छौँ हामीले यहाँनिर। र पहिला पहिलाको भ्लगहरूमा पनि हामीले क्याप्चर चाहिँ गरेका थियौँ, तर तपाईँहरू सामु अहिलेसम्म लिएर आएका छैनौँ, किनभने अब विशेष प्राइभेसीको कुरा आउँछ।
साइडमा हेर न, साइडमा देखाइदेऊ न।
यो ठाउँ पक्कै पनि तपाईँहरूको लागि, यो ठाउँ पक्कै पनि तपाईँहरूको लागि नौलो होइन भन्ने लाग्छ, किनभने मैले यो अह यहीबाट गर्छु म, गर्दिनँ
हजुर, यता यहाँ पर्ख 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 न पर्ख।
गर्दिनँ।
ल के भएछ?
के भएछ यहाँ चाहिँ, केही न केही एक्सिडेन्ट भयो जस्तो लाग्यो मलाई, बिचरा माया लाग्यो एकदम। ल अब यो हेर्नु यो सिन, ओहो हो, दिल थाम के बेटो, ओए हेभन।
वा
यहाँको आवाज चिरबिर चिरबिर, say hi to the camera अरे। सायद टिकटक नै हुनुपर्छ अथवा फोटोसुट मोडलिङ केही हो यो। तेज राइडरलाई पहिलोपल्ट जितियो उसमा। तँ गर्न त नि, हाम्रो छुट्टै भ्लग छ यार, डी भ्लग भनेर पपुलर छ।
क्या सही ठाउँ छ यार। अँ गर नि त, भ्लग गर। यहाँबाट कन्टिन्यू भइरहेको छ होइन?
त्यही त नि, यहाँ मिल्दैन क्या इन्टरप्ट गर्न।
तिमी त्यहाँबाट
हाम्रो भनेको नि no fake shots र no cuts, only shots, nonstop हाम्रो चलिरहेको छ।
तिमीलाई इन्ट्रोड्युस गराउ न आज। अब होइन, हाम्रो ग्याङमा ऊ इन्ट्रोड्युस भएको छ नि त आज।
त्यही त फर्स्ट हो हाम्रो त भ्लग, पहिला पनि धेरैवटा रिलिज भइसकेको छ नि त।
लेडी, अब लेडी राइडर भएर तिमी जाउँ जाउँ प्रशान्त जाउँ।
Pro rider, main rider, Tej rider त सबले चिन्छ, लेडी राइडर त नयाँ हो हाम्रो आज होइन।
Let's go, let's go. वा कस्तो दामी यार,
आमामामा, मजा आयो। ए
नेचर हो, ultimate beauty भनेको नेचरमै हुन्छ क्या guys.
Nature is love हो, सही भन्नुभयो।
Nature is something else man,
Nature is precious, it's beautiful, it's heaven.
nature is powerful too. कोभिडको पनि अब नेचरलाई हेला गरेर जनावर जे पायो त्यो जनावर खाएर यस्तो भएको।
हो, यसमा म पुरै सहमत छु। नेचरले हामीलाई त्यही दिन्छ जुन चाहिँ हामीले नेचरलाई दिन्छौँ भन्ने चाहिँ मेरो पनि फिलोसफी हो।
कस्तो दामी यार, एकदमै।
आखिरीमा पाउने भनेको त हामीले जे दिन्छौँ त्यही नै हो, सर्टकटमा भन्नुपर्दा।
यस,
यस्तो राम्रो ठाउँ यो, कसरी डिस्क्राइब गर्नु हामीले। यहाँको आवाज यति बेला हावाको तरङ्ग भयो, चराचुरुङ्गीका आवाजहरू होइन, त्यसपछि लाग्छ कि यी रुख बिरुवाहरू, यो रोड भयो, यो साइडको खोला भयो, सबै हामीसँग कुरा गर्दैछन्, केही भन्न चाहन्छन्, केही सन्देश दिन चाहन्छन् जस्तो लाग्छ मलाई।
एकदम।
र यो सन्देश चाहिँ बुझ्ने क्यापेसिटी एकदमै कम मान्छेहरूसँग मात्रै हुन्छ, जसले चाहिँ नेचरको रेस्पेक्ट गर्न सक्दछ। यो चाहिँ हाम्रो डाइरेक्ट घर जाने बाटो हो। यहाँबाट पहिला फर्स्टमा चाहिँ यहाँबाट निस्किनु,
चाइनिजहरूले बुझ्दैन होला नि,
चाइनिजहरूले नबुझेर गाह्रो भयो। के भयो?
दीक्षाले भ्लग गर्दैछ नि, हात हल्लाइदिएको।
ए दीक्षाको भ्लग हो त्यो।
अब दीक्षाको पनि अब
आज चाहिँ म मिक्स गरेर हालिदिन्छु यता दीक्षाको र मेरो, तपाईँहरूलाई अनौठो नयाँ एक्सपिरियन्स हुन्छ कि।
सानोतिनो भ्लग अगाडि पनि बन्दैछ।
सलामे।
यता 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 सही।
ओ सबसे राम्रो छ कता?
त्यो टाउकोमा त्यो क्यामेरा हुन्छ नि, त्यो दामी रहेछ क्या।
टाउकोमा हेड के अरे यो यसको नाम के अरे, हेलमेट। अरू पनि मोटो भ्लगर्सहरू हामी बिच बिच बाटोमा देख्न सक्छौँ, एकदम फेमस छ। ए
अब फेरि दर्शकहरूलाई चाहिँ नर्मल लाग्न सक्छ यो होइन, अब नर्मल त हो नि यताउता भन्ने लाग्छ होला
होइन, नर्मल लाग्छ क्यामेरामा, अब धेरै कुरा देख्ने बानी हुन्छ, तर त्यो क्यामेरामा हेर्नु र रियलमा फिल गर्नुमा चाहिँ के भन्नु, जमिन आकाशले पनि भ्याउँदैन क्या, धेरै धेरै फरक छ यसमा।
होइन। जस्तो यो ठाउँ पनि अब यहीँ त हो, नर्मल यताउता लाग्न सक्छ, तर हाम्रो चाहिँ मेमोरिज धेरै छ यहाँ होइन, एकदमै मेमोरिज धेरै छ यहाँ।
त्यो पनि हो, मेमोरिजले पनि धेरै ठुलो रोल खेल्छ।
त्यो भएर पनि हामीलाई चाहिँ एकदम प्यारो छ यो बाटो, यो गल्ली, यो चौबारा।
आहा, यो हो नि त।
यो पुलको पनि आफ्नै कथाहरू छन्।
निकै
स्पिड कम गरिहालिन्छ कि।
यतापट्टि यस्तो राम्रो छ कि।
वाह गाइस,
ए बाफ्रे, के भन्नु, tremendous, amazing, wonderful, mind blowing.
अब यहीँको इन्डिजिनियस यहीँको हुन्छ नि, यहीँको मान्छेहरूलाई चाहिँ अब यिनीहरू बौलाए जस्तो लागिरहेको होला, तर हामीलाई थाहा छ होइन, हामीले फिल गरेर छौँ।
What else? के ठिक छ क्या? सही,
It's very very unique.
I agree. थोरै बाटोहरू चाहिँ बिग्रेछ यहाँनिर, पहिला नै यस्तो थिएन। धेरै ठाउँमा विकास पनि भयो भने अब राम्रो ठाउँहरू समयअनुसार अलिअलि परिवर्तन त हुन्छ नै, त्यसमा ठुलो।
Our destination.
हाम्रो चाहिँ डेस्टिनेसनबाट एकदमै नजिक छौँ, एकदम एकदमै नजिक छौँ। सबैभन्दा प्रिसियस ठाउँ, सबैभन्दा धेरै मेमोरी बोकेको र त्यसलाई त्यो ठाउँ डिस्कभर गर्ने हामी नै हो। इन्भेन्सन भने पनि, डिस्कभर भने पनि
दीक्षाकोबाट मेरो खतरा देखिन्छ भन्दै थियो नि, हो रहेछ, दामी देखिरहेको छ अहिले।
हो रहेछ। राइट। आम्मा,
Here we enter our paradise, guys.
अलिकति रोड हेर्दाखेरि चाहिँ तपाईँहरूलाई कहाँ पुर्याउन आँटेको जस्तो लाग्छ होला, तर त्यो फाइनल सिन देखेपछि तपाईँले रियलाइज गर्नुहुन्छ, बात क्या छे, आखिरमा यिनीहरूले यत्रो बेरसम्म किन पर्खाइरहेछन्, कहाँ चाहिँ पुर्याइरहेछन् हामीलाई भनेर तपाईँहरूले रियलाइज गरि नै हाल्नुहुन्छ।
Oh yeah! Oh yeah! Oh yeah! Oh yeah! Oh!
दीक्षा, कस्तो लागिरहेछ?
Oh yeah!
How are you feeling right now?
मस्त। मुझे भी बाइक
Ah!
मस्त छ।
सीखना है।
Yeah, we missed this place.
ल है ल है ल है, अब तपाईँले हातलाई चाहिँ दिलमा राखेर
दिललाई हातमा राखिदिउँ कि?
के के हो थाहा भएन, तर रेडी भएर बस्नुहोस्। म तपाईँलाई जुन सिन देखाउन गइरहेको छु। सर
पारी हेर न, यो सरसफाइ भएछ।
कहाँ रे? At this is the view.
हाम्रो लागि त छुट्टै हो नि त, यो संसारै छुट्टै हो नि हाम्रो लागि त।
At
bro, हाम्रो ल्याउ यहाँ लाइभ रियाक्सन गर न।
अब यो पहिला मेन सिन त देखाउनु पऱ्यो नि त, मेन सिन देखाए पछाडि भन्छ त। ओ उहाँहरूको जोइनेस, ह्याप्पिनेस के भन्नु, अब तपाईँले देख्न सक्नुहुन्छ तपाईँहरू कति खुसी हुनुहुन्छ।
आमा राइडर के के हो? गाएको न खोइ सिङ्गर।
मास्क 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 खोल्नु न, मास्क।
आमा राइडर भन्ने छैन।
आम Rider, यो हालिदिउँला पछि इफेक्ट, तर हामी एडिटहरू गर्दैनौँ, त्यस्तो कटहरू पनि गर्दैनौँ, एकदम जे छ फ्याक्ट्स होइन, नलुकाइकन नेचरमा जे छ त्यही कुरा देखाउँछौँ।
Rider.
सबैभन्दा पहिला हामी तेज राइडरसँग छोटो अन्तर्वार्ता लिन चाहन्छौँ। तेज राइडरज्यू, तपाईँ कति बजी ठाउँमा आउनुभयो?
म यहाँ केही समय अगाडि यहाँ आइपुगेको थिएँ।
केही समय अगाडि? एक्लै त होइन होला पक्कै पनि।
हामी दुई तिनजना थियौँ।
ए ठिक छ, होइन मैले बुझेँ, ल ल छोडेँ, तपाईँहरूले पनि बुझ्नुभयो होला।
मसँग एकजना हाम्रो
ल अर्को चाहिँ happy birthday to you, happy birthday to you,
Happy birthday,
Happy birthday to me.
happy birthday dear Diksha. यता त
happy
Happy birthday
birthday
birthday to
to you.
to
you.
A me.
you
Oh!
भयो होला। ल तपाईँलाई सबैभन्दा बर्थडेमा होइन, हरेक बर्थडे तपाईँ 1 वर्ष 2 वर्ष 3 वर्ष हुँदै हुँदै आज कति वर्ष पुग्नुभयो?
Yeah!
कति वर्ष हुनुभयो?
यति वर्ष बुढी हुने, प्रत्येक वर्ष बुढी हुँदै जाँदाखेरि कस्तो
एक वर्ष दुई वर्ष स्किप हुँदैन। म 17।
आज 1 वर्ष झन् धेरै बुढी हुनुभएको छ, तपाईँलाई कस्तो फिलिङ आइरहेको छ?
फिलिङ भइरहेको छ?
म चाहिँ अब 17 वर्ष लागेँ होइन। अब झन् अब बढ्दै जाँदाखेरि झन् उमङ्ग उत्सुकताहरू बढ्दै गइरहेका छन्।
कस्तो खालको उत्सुकता खुलाइदिनुहोस्, जनता जान्न चाहन्छन्।
त्यो भनेको चाहिँ अब आउने दिनको, अब त्यो पर्सनल हो भन्न मिल्दैन।
ठिक छ, तपाईँको गर्नुहोस्।
एउटा प्रश्न गरेँ होइन, जस्तै उमेर बढ्दै जाँदाखेरि चाहिँ प्रत्येक वर्षको अब अनुभव पनि हुन्छ नि त पुरानो वर्ष, अझ नयाँ अब एउटा उमेर बढ्दै गइसकेपछि आफ्नो महत्त्वाकाङ्क्षा आकाङ्क्षाहरू चाहिँ कस्तो हुँदै कस्तो किसिमले बढ्दै जाँदो रहेछ त ल, के के आकाङ्क्षाहरू बढ्दै जाँदो रहेछ ल?
हजुर।
Good question.
बुझ्नु भएन जस्तो उहाँले क्वेसन।
आकाङ्क्षा कुनै केटीको नाम होइन, मनोकाङ्क्षा भन्नु खोजेँ।
भनेको म अलिकति बुझेँ।
होइन, मतलब अझै के गर्न मन छ, के एक्सपिरियन्स के गरिरहेको छु, अब अझै अरू के गर्न मन छ, गोल्सहरू पनि तिम्रो थपेर होला।
बुझ्नु मतलब उमेर बढ्दै जाँदाखेरि होइन, उमेर बढ्दै जाँदाखेरि चाहिँ अब आफ्नो एउटा अनुभव पनि हुन्छ नि त, पुरानो वर्षहरू कट्दै जाँदाखेरि एउटा नयाँ वर्षमा लाग्दाखेरि अब 17बाट 18 अब अर्को वर्ष लाग्छ होइन। पुराना 14-15 वर्ष हुँदाखेरि र 16 वर्ष त नजिकै निहालेको हो नि त, 17 वर्ष लाग्यो होइन। उमेर बढ्दै गए पछाडि आफ्नो आफ्नो महत्त्वाकाङ्क्षा आकाङ्क्षाहरू होइन, इच्छा आकाङ्क्षाहरू चाहिँ कसरी बढ्दै जाँदो रहेछ ल? इच्छा आकाङ्क्षाहरू
आकाङ्क्षा भनेको कुनै केटीको नाम होइन,
काङ्क्षाले गाह्रो पार्यो,
गोल्सहरू हो।
ए अब तर मलाई मसँग क्वेसनको एन्सरै छैन क्या, मतलब
अपेक्षा के भन्दैन एउटा,
जे बुझ्यौ त्यो जे बुझ्यौ त्यही देऊ नि त,
बुझ्दै बुझिनँ मैले कस्तो टाइपको भनेर।
ल भरिले बुझाइदियो।
होइन जे बुझ्छौ त्यही देऊ नि एन्सर।
ल छिटो छिटो भन्नु न,
तिम्रो
के भन्दैन होला
लास्टको टर्म क्या, लास्टको आकाङ्क्षा होइन क्या, मतलब
त्यो हो नि त आकाङ्क्षा।
महत्त्वाकाङ्क्षा।
म त
होइन त्यो होइन। ल दादाको इन्टरभ्यू लिँदै गएर म भन्छु भनेर
ठिक छ,
मेरो के भन्नु
त्यो भनेको के हो लास्टको?
उहाँहरूले सोच्दै गर्नुहुन्छ।
त्यो भने जस्तो होइन, आफ्नो एउटा अनुभव चाहिँ कस्तो हुन्छ अनुभवहरू निख्रिँदै गए पछि
तपाईँलाई सबैभन्दा फर्स्टमा यो ठाउँ डिस्कभर गर्दाको मोमेन्ट याद छ?
ए
लाइफमा अब के एउटा
के गरौँ, मतलब के गरौँ भन्ने टाइपको नि, अब
छैन,
छैन।
के गरौँ भन्ने टाइपको।
हामी चाहिँ याद छ नि, किन ऊ त्यो ठाउँ छ पुलदेखि उता जाने कि
याद छ होइन? याद छ, याद छ। हामी यत्तिकै उहाँ हामी सुरुमा अघि एउटा जुन पुल थियो देख्नु भएन होइन?
ए ए ए ए ए त्यस्तो हो।
यो पनि उता पारी छ, यहाँबाट सायद देखिँदैन होला।
अझै पारीको पुल, अझै पारी देखिँदैन एउटा।
ल
जहाँ हामीले बाइक रोकेको थियौँ हो त्यहाँ।
ल अब मेरो त
एकछिन न, तेरो टर्न आएको छैन। हट।
अनि त्यो हामी चाहिँ नर्मली एक दुई दिन चाहिँ त्यहाँ आइरहेको थियौँ होइन।
मेरो सिन कट हुनुपर्छ पछि,
त्यसपछि हामी अब त्यहाँ आउँदाखेरि नर्मल त्यो एकदम राम्रो लागिरहेको थियो नि त। मेन कुरा लकडाउनमा आएको थियौँ हामी, अब थुनिँदा थुनिँदाखेरि होइन, अब त्यो बाहिर निस्किँदाखेरि यस्तो राम्रो फिल थियो होइन, त्यो भाइबहरू नै एकदम पोजिटिभ भाइब होइन। अब नेचर यस्तो राम्रो भएपछि एकदम त्यो इनर्जी अर्कै हुन्छ क्या। अनि त्यहाँ आइपुगेको थियौँ। त्यसपछि अनि यता जाउँ न त भन्ने यत्तिकै हुँदाहुँदै ए कसले तिमीले देखेको थियौ सायद पहिला, तिमीले ऊ के अरे तिम्रो साथी थियो नि, उसलाई पुऱ्याउन जाँदाखेरि यताउता के गर्दाखेरि यो ठाउँ यता देखेको थियो, अनि यता जाउँ भनेर आउँदै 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 गयो।
मैले देखेको फर्स्टमा।
अनि आउँदै आउँदै गएपछि ठ्याक्क उता धेरै उता किन जाने भनेर ठ्याक्क त्यहाँ आएर अनि यतापट्टि आइयो। अनि त्यसपछि ए होइन, हामी त्यहाँ त्यो पुलबाट उता जाने सोचिरहेको थियौँ पहिलेकै ठाउँमा, त्यहाँ जाने भनेर सोचिरहेको थियौँ।
ठिक ठिक।
अनि पछि अनि फेरि यता जाउँ भनेर यता आइयो। अनि आएपछि अब सिन तिमीले देखाइदिइहाल्यौ होइन, अब महसुस गर्न सक्नुहुन्छ यही भन्छु।
सही हो, ठिक छ।
अब के भन्नु,
अब भर्खरै के हालचालले के पत्ता लागेको छ भन्दा दीक्षाजीले उहाँको प्रश्न बुझिसक्नु भएको छ।
प्रश्न बुझ्नुभएको छ।
ल दीक्षाजी, ल दीक्षाजी उत्तर दिनुहोस् अब।
महत्त्वाकाङ्क्षा आकाङ्क्षा
महत्त्वाकाङ्क्षाको उत्तर दिनु पर्यो प्लिज।
फेरि बिर्स्यो।
सुपर्णखा।
ए टेन्सन दिन्छ अरे।
अनि तिमीले ठुलो लाइन याद गरेर आएको रहेछ, बिर्सिन्छ जस्तो।
अनि अर्को यहाँबाट पनि एउटा सिन छ जुन चाहिँ आँखाले मात्रै देख्न सक्छ क्या, त्यो मोबाइलले क्याप्चर गर्न सक्दैन। एउटा यस्तो स्पेसल सिन छ, त्यही म ट्राई चाहिँ गरिदिन्छु ल एकपल्ट। नआउने रहेछ, भएन। एउटा यस्तो स्पेसल पोजमा चाहिँ हेऱ्यो भने यस्तो लाग्छ कि म कहाँ फसिरहेको छु, इन्द्रजाल हो, मायाजाल हो होइन, कहाँ आइपुगेँ म,
क्यामेरा इफेक्ट हो क्या त्यो भनेको,
अनि फेरि हाम्रो लागि अब बिच भनेको के हो, गोवा यताउता सुन्छौँ नि, this is beach for us.
सबैजना अचम्मित हुनुहुन्छ। At Goa, what is Goa?
हाम्रो प्लान हामीले कार्यान्वयन गर्न नसकेको प्लान के बनिसकेको थियो भन्दाखेरि लकडाउनमा वाक्क दिएको भइसकेको थियो, टक्क चिकन ल्याउने, दुई तिनवटा chicken ल्याएर अनि हाम्रो प्लान बनिरहेको थियो कहाँ खाने कहाँ खाने, आउटिङ जाने भनेर होइन, पिकनिक एक दिन पिकनिक जानु भनेर सोचिरहेको थियौँ।
A at आम्मामा।
ल लोकेसन पनि ठ्याक्कै छिनोफानो भयो, तर कार्यान्वयन गर्न सकिएको थिएन।
यहीँनिर टेन्ट, यहाँनिर टेन्ट टाँगेर चाहिँ हाम्रो
यसलाई बिच सम्झेर टल्किने
बस्नेहरू ल्याएर हल्का
चिकन डिनर त होइन के चिकन के हो what ever, यहाँनिर चाहिँ राम्रो कार्यक्रम बन्नेवाला थियो, तर
टक्क अनि हामीले एरिया गरिसकेको थियौँ।
भेज साँच्चै भेज हुनुभएको Permanent veg.
गोवाको प्लान जस्तै भयो चाहिँ हाम्रो।
अनि
भेजिटेरियन्सहरू जसले जति भने पनि भेजिटेरियन भन्दा नन भेजिटेरियन एक कदम आगे नै हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तेज राइडर।
नो
I'm a rider, को प्रो राइडर।
Noted down. ल अब जम्प हाम्रो चाहिँ वान बाई वान जम्प।
दीक्षा
यो भ्लग धेरै लामो भयो है,
ल
सुरुमा दीक्षा हान ल होइन, दीक्षालाई हामी टप्ने कोसिस गर्छौँ होइन, सुरुमा दीक्षाबाट जाओस् ल।
यो भ्लग धेरै लामो भयो। त्यो भएर म
के जम्प गर्नु म?
त्यो नेक्स्ट भ्लगमा जाओस् कि यसमै जाओस्?
के बाइक जम्प गरिदिउँ?
यसमै जाओस् न।
गुड्डुड हामफाल्ने
ठिकै छ, कट गरौँ न। ए हाम्रो अनकट होइन, कट गर्न नमिल्ने होइन यो।
कट गर्न नमिल्ने हो यो।
ल सुन नयाँ के यहाँबाट गुड्डुड हामफाल्ने को पर
को पारीसम्म पुग्ने?
Winner winner chicken dinner.
ऊ माछा, ऊ माछा।
ल ल
माछा मार्ने हुँदाखेरि बिहान गएको
माछा त धेरै छ नि।
यहाँ फिसिङ गर्न पनि मिल्छ,
बुलेट।
बुलेट बाइक राम्रो सफा बनाएको छैन
पानीले सफा भयो होला नि। ठिक छ,
यहाँ सफा
अहिलेको लागि म यहाँनिर इन्ड गर्छु यो चाहिँ होइन। फेरि यस्तै नयाँ नयाँ एक्साइटिङ भ्लग्सहरू, नयाँ नयाँ कुरा गफ गाफहरू पक्कै आउनेछौँ।
नयाँ कन्टेन्टको साथ आउनेछु होइन, हामी आउनेछौँ है नयाँ कन्टेन्ट सहित।
एकदम एकदम हामी निराश गर्नेछौँ।
ल ठिक छ, आज यो भिडियो अलिकति ग्याजेङ मुजुङ भए पनि भयो जस्तो लाग्यो है मलाई चाहिँ, हुन चाहिँ कस्तो होइन।
अलिकति गजङमुजङ भएको छ।
अब हाम्रो यो टोटली अनप्लानिङमा आएको हौँ हामी होइन, अनप्लानिङमा आएको र के कन्टेन्ट राख्ने भन्ने हामीलाई थाहा थिएन, ऱ्यान्डमली भिडियो बनिरहेको छ। अर्कोचोटि चाहिँ गाइज हामी सबै प्लानिङमा आउँछौँ, के गर्ने नयाँ कन्टेन्ट सहित आउँछौँ।
ए ताले ताले,
सेल्फी होला नि फेरि त्यहाँ यत्रो
प्लिज लाइक सब्सक्राइब प्लिज। खोइ के हुन्छ नि त,
Please like
सब sir bye bye sir to our welcome channel to our
sir sir कर कर sir sir कर कर।
like
welcome guys.
ल भयो, एकजना ल ल
भन न एकजना
ठिक छ
भन चाहिँ के भन्नु।
दीक्षान, it's birthday, so उहाँले नै भन्नुहुन्छ होला।
भने चाहिँ
ल भन्दै
ल हजुरहरूले हाम्रो च्यानललाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला र छेउमा भएको त्यो घन्टी पनि बजाउनु, बेल आइकन पनि बजाउन नभुल्नु होला।
आज ठ्याक्क बेल आइकन अर्को मलाई दुःख मनाउने कुरा के छ भने आज
दाजु सुन, दाजु सुन, ताकि जब भी मैं अनलाइन आऊँ,
एक एकजना गरी बोल न,
ताकि तुम्हारी भी घन्टी बजे।
टिआरपीको लागि आउँदै हुनुहुन्छ उसो।
ताकि जब भी मैं अनलाइन आऊँ तुम्हारी दिल की भी घंटी बजे।
फोन कि भी होला हौ दिल।
होइन, अब त्यो भनेको एकदम हार्ट टु हार्ट कनेक्टेड हो क्या,
ल प्रशान्त दाइको मलाई
उहाँको विशेष छ त्यो।
deep feeling deep.
ल प्रशान्त दाइको अब।
ठिकै छ। अनि आज एउटा कुरा सोध्नु पऱ्यो होइन, आज बर्थडे गर्लको फर्स्ट विसरको चाहिँ को भयो त ल सुनिदिउँ।
ए सुन सुन, फोनै नउठाइदिएको म फोन
अब हामी त फोनै उठेन होइन, 12 बजी हामीले फोन गरेको,
त्यही
गर्दा पनि।
फोनै नउठेन होइन, कसको आयो ल सुनिदिउँ न त।
कसको आयो होला त? गेस गेस गाइज, एकछिन एकछिन गेस गर्नुहोस् है।
यहाँ देखाउ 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 न म यता
Will you like to please turn your camera?
त टर्न गर्नु न।
ल कमेन्टमा, कमेन्ट बक्समा ल
कसको कसको आयो होला?
This is the guy.
ओ कसको आयो होला?
Comment
ए
तर होइन क्या, म गेम खेल्दै थिएँ कि मलाई थाहा छैन खासमा।
गएर कमेन्ट बक्समा लेख्नु भनेर भन्नु पर्थ्यो क्या।
ए अँ, please write in the comment box.
game खेल्दै थिएँ क्या, मटङ केटङ आइरहेको थियो, थाहा छैन।
ल अब
ए उसलाई कसले गर्यो होला गाइज प्लिज।
तपाईँहरूलाई अन्तिमपल्ट म यो सिन देखाएर चाहिँ भिडियो इन्ड गरिदिन्छु। तपाईँले पक्कै पनि इन्जोय गर्नुभयो भन्ने चाहिँ मेरो आश छ।
अर्को साल हजुरहरू गर्न नभुल्नु होला अरे।
क्यामेरा कता कता पल्टिसक्यो मलाई थाहा छैन, तर अब जे जस्तो छ तपाईँले माया गर्दै आउनुभएको छ आजसम्म, त्यही मायाको कहाँ आएको त, त्यही मायाको आशामा, त्यही मायाको भरोसामा हामी
जुन 19 अनि यो कोट चाहिँ कुन गर्नु अरे?
What ever छोडिदियो ल। यति है त गाइज, फेरि हामी छिटै आउनेछौँ। धन्यवाद।